हेलो नमस्ते, गुड मर्निङ हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब म चाहिँ इस्कुसको जरो उसिन्दैछु खाजाको लागि, अनि साइमीले चाहिँ यता घरहरू लिप्दैछ, सानो चाहिँ यता मोबाइल हेर्दैछ, कोही चाहिँ भाइ चाहिँ यता पुरै ऐना हेरेर पुरा मेकअप गर्दै हुनुहुन्छ पुरा। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you so much दर्शकवृन्दहरू। के घस्नु भएको भाइ यस्तो? अनि घामले डर छ है, मेकअप गर्नुभएको?
यो घामले डढेछ नि। अँ होइन, घामले डढेछ अनि।
ए अलि मजाले घस्नु न यस्तो, यो दही त अलि टन्नै घस्नुपर्छ क्या, अलि चट्ट लगाउन अलिक फाँच हिसाबले।
हुन्छ। ल। ल।
निकै ह्यान्डसम हुनु हो भाइ होइन? पैसा सकियो है। के कार्टुन हेरेको यो चाहिँ? दूरबिन
क्यारी पाए।
किताबहरू लिएको छ कि छैन?
लिएको छ।
लिएको छ,
यो माथि सुकाएर राख्नु भनेर छोडिदिइराखेको, यो जस्तो छोडो त्यस्तै रहेछ, जहाँ छोडो त्यस्तै। यो भाँडा पनि
थाहै भएन त,
किचन भत्किएर त्यस्तै नदीतिर
गोबरै थिएन नि त,
हालेको त उकिएर कहाँ गएछ गएछ।
सुकिहाल्छ नि त।
अब फेरि यो माटो मात्रै भयो, भरे फक फक फक।
यो चल्लाहरू कसरी अब हुर्काउनु हुर्काउनु,
अहिले सानोमा हुर्किन्छ, ठुलो भएपछि
ठुलो भएपछि खाइहाल्छ केले।
जालीमा हाल्नुपर्छ।
कति उसिन्यो?
कति हुन्छ त्यो भाँडामा लाउनु
भाँडा उतै छ। कुन भाँडामा उसिने नि?
त्यो डेक्चीमा।
ठुलो डेक्ची कि कालो?
त्यो मस्कै निकाल अनि पकायो।
होइन ऊ छ नि हाम्रो कराई, ठुलो कराई।
धोएकै छ त इसो
धोकै पो सुगा।
बाबा हेरेको है।
हजुर ल यहाँ र उसिनेर
खमिलो भइहाल्छ त्यस्तो भिजाइराख्नु।
कि जब गर्दैछ कि
त्यो तल्लोमा पानी यस्तो झरेछ।
यता फेरि यहाँ यो राम्रो खरानी पानीहरू खेर गयो के। अहिलेसम्म त झाडो खासै भएको छैन हो नि। कहाँ यहाँ राख्नु त, यो कालो लाग्छ। इस्कुसको ज्वरो चाहिँ चार मिलाले भुसबाट लिएर ठिक गऱ्यौँ।
यो अलिकति अहिले यो पाउँदैन।
गाउँघरको यहाँ त पाउँदै पाउँदैन नि, भोजमा त्यसरी किन्नु पाउँछ। हेर्नुहोस् इस्कुसको जरा भोजबाट किनी ल्याएको,
तोरीहरू त थियो,
झुकै रहेछ नि त।
धोएको हो अस्ति मैले।
ल
तल उकालो अलि
त्यहाँ खाटबाट टिपेको
यता त हतपत झऱ्यो त।
उमाल्जेको थिएछ त्यो। ए यो त कोही
खै त त्यो के लागेको रहेछ
कोहीको के हो?
साथी।
यहाँ पो धोएँ मैले त एकैचोटि, तिमीले धोएको रहेछौ होइन? यो किन धुनु पर्यो भने नि किचनमा, ए किचन बर्खेमा।
हुन्छ एकैछिन बल्छ यो त, यो नहाल्नु न। मजाले भिजिगएछ धेर भएर। ओदान त बस्छ कि त, कुन छेउमा बस्छ ओदान? यता त होइन, यता चाहिँ राख्नुपर्छ ओदान त बिचमा, र पो राम्रो हुन्छ होला त। यस्तो पात लाउनु भने पो हो त। गजबले पाकिहाल्यो नि अब त, साह्रै छिटो पाक्यो नि यहाँ त, गन्नु आएको छ।
मामु खोइ त रोटी, रोटी खोइ त? अँ, तपाईँले हिजो बिहान पकाउनु भन्नुहुँदै थियो।
अब रोटी पार्दैछ शर्मिलाले चाहिँ। लु ल्याउन पिठोहरू कराहीहरू। कोही भाइले झेडाप्पा रोटी खाने हो, कति देरसम्म खाइन्छ भाइ?
दुईटा।
दुईवटा मात्र? 10वटा खानु पऱ्यो भाइले आज चाहिँ।
सक्दैन हौ म त।
पल्टिनु न। पुरानो कराही हो, पाइँदैन त। धुवा त तल्लो जेल खोलेर। पिठो त बढेछ बेसरी यो।
बडो होइन, यो माथि फुली निस्केको हो, तर ऊ छ।
एकदम मिठो हुने भयो यो चाहिँ। लु लगेपछि ट्युसन हालिदिनु है, त्यहाँ म्यामहरूलाई सोधेर म गरिदिन्छु फोन।
अर्को घिलिङ कहाँ?
कहाँ गिलेन? साथी एउटा गिलेन कता गएछ हौ? पानी हालेको। हाम्रो त 1500 थियो। कालो कालो भएको थियो। आगो बढी भएछ हौ नि,
ए यसो
भिज्यो नि त मजाले।
सुस्छ त।
एकजना चाहिँदैछ यस्तो तेललाई चुहाउनुपर्छ क्या मजाले रहेछ। कालो कालो भयो त नि रोटी त।
यस्तो पाक्छु।
है रोटी। मोबाइल त खतरा हेर त सानोहरूले पनि दर हेर त मोबाइल कान्छ। काका त आउनु भएन त,
फोन गरेर बोल्न
फोन पनि लाग्दै छैन।
ए
लु लगेर जाऊ छोरो। ल आउन, आउन, खाऊ आऊ।
लु खानु।
ए ल ल
रोटी खाँदैन ल, अगाएको छ ल, मासु खाएर।
ए खाएन।
मासु खान्थ्यो नि त, चोरी खाएछ भित्र। ब्याट्री त हुनुपर्ने।
ब्याट्री होइन, टावर नभएको ठाउँमा पनि स्विच अफ भन्दैछ। किन लाग्यो छेउले भाइ? रोटी खानु नि भाइ।
अह म त पुगिसक्यो, धेर भएछ।
खाऊ न भाइ,
धेर भएछ हौ।
पुगेन।
नखानु ने? पाक्यो कि होइन त यो? पाक्यो कि होइन यिनीहरू? तातो तातो रहेछ अनि तातोमा तातो रहेछौ नि हेजु रानी नै नै। ल अब चाहिँ इस्कुसको जरो त्यो मोबाइल चाहिँ कान्छाले राखेको राखेँ। यो बिरालोलाई दिएको होइन भाइ, ज्वरो खान आउनुहोस् है, इस्कुसको ज्वरो त्यहाँ लु खानुहोस् न।
ल हुन्छ हुन्छ।
एउटा केटीको दिदी थियो होइन, अन्त केटीको बहिनीले म मेरो कला देखाउँछु तिमी हेलो दिदी भन्दैछ होइन। अनि आयो होइन, कला देखायो होइन। अनि त्यहाँपछि के भयो, अर्को केटी थियो नि त हातमा त हो त केटीले होइन भने कला देखाउँदै थियो होइन, टाउको नै उखालिदियो। नि मामु
घराती छिन।
बोक्राइसँग खाइदिन्छु।
हुन्छ धोको अन्त खाऊ न लु, यत्तिकै टोक्दै खाऊ न।
यो बिक्री पो सकेछ चोट।
रहेछ म खान्छु नि, खाऊ न। के खाने?
तातो हो, बिस्तारै खाऊ न।
टेङ्कीहरू पुग्यो, टेङ्कीहरू
तेल पो लाउनु जान्नुहुन्छ
टेङ्की टेङ्की खानु गयो, टेङ्की पनि हो।
नराम्रो।
देख्दै छैन भने हौ। नभए खान्छु त।
तपाईँले बाँडेको नि। अरू खाने जरो खाने भाइ, जरो यो छ है, खानुहोस् न।
पुग्यो
काका चाहिँ कता जानुभयो?
फेरि कता आँट जानुभयो भन्नु पनि लाग्दैन।
गाउँतिर लगाइहाल्नु।
एकदम राम्रो देखेको छ नाङ्लोमा चाहिँ।
जति भने अब कति भिजाएको त नि।
त्यतिकै अन्दाजले
खाइदिन्छु।
रोटी चाहिँ एकदम मिठो भयो। यस्तो पनि छ रोटी त नगरमा,
कसको त्यो बिरालो मरेको?
यस्तो नरम हुन्छ, भित्र पाक्छ।
माथिल्लो माथिल्लो गोठ हो क्या,
कसको?
चालो भने
योभन्दा माथिल्लो छ नि गोठ,
पहिलाको अस्तिको दिनमा त हो त
योभन्दा माथि के
भिजेछ क्या मजाले, यो
तातो पानी भिजाएको,
नरम भएछ। कतिको मिठो छ रोटी,
मिठो छ।
मिठो छ नि रोटी त, नरम पनि छ, भित्र पाकेको पनि। आउन तातो एउटा प्लिज, एउटा भाइ, एउटा छैन, वाक छैन, एउटा
अगाडि क्या धेर भयो त अघि नै वाक्क आएछ, वाक्क आएछ। होइन है, म त नखाने, वाक्क आइसक्यो कि।
एउटा चाहिँ ल्याउन प्लिज।
हट हुँदैन, नखाऊ, अगाइसक्यो क्या।
नखाऊ भाइ, किन नि कुन खानु नि, म चाहिँ यो खानु, ए नै खाएँ त, छोइसकेपछि खानु। दामी छ नि।
यसमा चाहिँ ठिक होला रोटी पोल्नु चाहिँ।